धन्यवाद। आज यो दोस्रो वडा अध्यक्ष कप खेल डाँडाझेरी खेलकुद समितिका सचिव कार्यक्रम सञ्चालक ओमप्रकाश ज्यू र यस कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र अतिथिहरू र यस मञ्चमा उपस्थित हुनुभएका हाम्रा खेल प्रेमी भाइहरू, बाबुहरू र यहाँ हाम्रो खेललाई अझ राम्रो सुदृढ गर्दै जाने र स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने जुन एउटा मूल नारा लिएको छ, त्यो नाराले निश्चय पनि हाम्रो यो वडा नम्बर 2 का प्रत्येक टोलका खेलाडी भाइहरू वडाबाट पालिका हुँदै जिल्ला प्रदेशसम्म खेलमा प्रथम हुँदै हुने अवसर मिलोस् र यो वडा कपको प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने सम्पूर्ण खेल प्रेमी भाइहरूलाई हाम्रो यो डाँडाझेरीको संस्थापक हाम्रो यो विद्यालयका हाम्रा स्वर्गीय यहाँ दुर्गाबहादुर राणा, गुन्जबहादुर राणाका सुपुत्र भाइ कान्छा मुक्ति राणाज्यूले हाम्रो यो खेलाडी भाइहरूलाई प्रथम, द्वितीय, तृतीयलाई यहाँको पुरस्कारमा अझै उहाँले थप पुरस्कार प्रदान गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो चाहिँ वडा अध्यक्ष कप प्रतियोगिता हाम्रा वर्तमान वडा अध्यक्षज्यूले सुरुवात गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ भाइहरूलाई एउटा खेलमा चाहिँ जागरुक ल्याउने र यो वडा पालिका प्रदेश हुँदै अझै त्यो राम्रो खेलाडी उत्पादन गर्ने जुन एउटा योजना बनाउनु भएको छ, उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। म क्षमा के माग्न चाहन्छु भने मेरो कार्यकालमा मैले यो एउटा खेलकुदको सुरुवात गर्न मैले सकिनँ, यसमा आफै म क्षमा प्रार्थी चाहन्छु। र यो प्रत्येक वर्ष सधैँ यो खेलकुद सञ्चालन होस् र यहाँहरूले आज मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले मलाई निमन्त्रण गर्नुभयो, त्यसको लागि पनि यो खेलकुद समिति लगायत हाम्रो चाहिँ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो खेल राम्रो र राम्रोसँग सञ्चालन भएर गरेर प्रत्येक टिमले आफ्नो परिश्रमको फल पुरस्कार लिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूको यो ढिलै भए पनि 82 सालको 9 वर्ष 82 सालको शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद।